राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको विषयमा दिएको अभिव्यक्तिको कारण विवादमा परेका हास्य कलाकार चिरञ्जीवी प्रसाद पुडासैनी, जसलाई दर्शकहरूले धतुरे बा भनेर पनि चिन्छन्, उहाँले सार्वजनिक रूपमा माफी मागेका छन्। उहाँले सामाजिक सञ्जाल मार्फत एउटा भिडियो सार्वजनिक गर्दै भनेका छन्, मेरो भनाइका कारण रवि दाई तथा राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूको मन दुखेको रहेछ भने म त्यसप्रति हृदयदेखि माफी चाहन्छु। धतुरे बाले आफ्नो उद्देश्य कसैलाई आक्षेप लगाउने नभई सामान्य टिप्पणी मात्र रहेको पनि बताएका छन्। उनले भविष्यमा अभिव्यक्ति दिँदा अझ जिम्मेवार रहने प्रतिबद्धता जनाउँदै सबैलाई आपसी समझदारी र सद्भाव कायम राख्न आग्रह गरेका छन्। उनको यो माफीपछि सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रियाहरू देखिएको छ। कतिपयले कलाकारको विनम्रता र आत्मआलोचनाको प्रशंसा गरेका छन् भने केहीले भने सार्वजनिक व्यक्तिले बोलेका शब्दप्रति अझ सचेत हुनुपर्ने सुझाव दिएका छन्। यस घटनाले फेरि एकपटक सामाजिक सञ्जालमा सार्वजनिक अभिव्यक्तिको प्रभाव र जिम्मेवारमाथिको बहस सुरु भएको छ।
ल्याउने काम गरियो। खैर केही छैन। यदि मैले बोल्दाखेरि रासोपा परिवार र रवि लामिछाने दाजुप्रति कुनै असर पुर्याएको रहेछु भने मलाई माफ गरिदिनुहोला। म सधैँ तपाईँहरूको पक्षमा नै छु। मलाई माया, ममता, सल्लाह सुझाव दिनुहोला। म सधैँ तपाईँहरूको पक्षमा नै रहनेछु। नयाँ शक्तिहरूको पक्षमा नै रहिरहनेछु। नयाँ शक्ति एक ठाउँमा हुनुपर्छ भन्ने मूल्य मान्यता राख्दछु।